नमस्ते साथीहरू, म रिदम, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 22.73, 22.73 अङ्कको गिरावट छ भने आज 65वटा कम्पनीले कमाएका छन्। त्यसै गरी 175 कम्पनीहरूले गुमाएका छन् भने 4वटा कम्पनी खासै चेन्ज भएका छैनन्। डब्लुएनएलबी, टिएसएचएल, समाज, केएमसिडी, सिएचडिसी लगायत कम्पनीहरू टप गेनरमा छन् भने त्यसै टप लुजरमा एएचएल, सिओआरबिएल, एलआइसिएन, एमइएचएल, एएनएलबी टप लुजरमा छन्। त्यसै गरी टर्नओभरमा सिएचडिसी, एनएलजी, जिएलएच, एसएफसिएल, एचआइडिसिएलपी छन् भने टप भोल्युममा पनि एचआइडिसिएलपी, जिएलएच, C30MF, अपी, एचपिसी रहेका छन्। त्यसै टप ट्रान्जेक्सनमा जिएलएच, एचएलएल, सिएचडिसी, अपी, एचडिएचपिसी रहेका छन्। आजको मार्केट टर्नओभर हेर्ने हो भने हिजोको भन्दा घटेको छ। त्यसै गरी अब हामी जाउँ नेप्से टेक्निकल चार्टतिर। हामी डेली चार्टमा हेरौँ। डेली चार्टमा हेर्दाखेरि आज क्यान्डल बनेको छ। त्यसै गरी भोल्युम हिजोको र आजको थोरै थोरै मात्र फरक छ, खासै धेरै फरक छैन हिजोको र आजको। अब मार्केटलाई चाहिँ यो स्ट्रङ सपोर्ट मानेको हामीले अब टेक्निकलबाट हेर्दाखेरि यो स्ट्रङ सपोर्टमा देखिन्छ, तर भोलिको क्यान्डलले योबाट नि भत्काएर तल आउँछ भने यसको सपोर्ट मार्केट अलिकति नेगेटिभ भएको कि भन्ने बुझिन्छ। अब अथवा एक दुई दिन यहीँबाट एक दुई दिन साइडवेज चलेर यहाँबाट माथि जान पनि सक्छ। अब यो मार्केट हो, मार्केटलाई ठ्याक्कै यस्तै हुन्छ भनेर कसैले भन्न त सकिँदैन। तर पासको डाटा हेरेर एनालाइसिस गर्ने हो भने जस्तै यहाँबाट फेबोनासीको चार्ट लगाएर हेर्ने हो भने यहाँबाट खास यहाँबाट फर्किनु पर्ने 0.382बाट फर्केको बेटर हुन्थ्यो। अब यहाँबाट खसेर नि यो जुन 0.5 50%बाट तल आउँछ भने मार्केट नेगेटिभै हुन्छ। यहाँबाट अलिकति माथि गयो भने अब यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ। 0.5 पाइन्जेलसम्म आत्तिनु पर्ने खासै कारण देखिँदैन, किनभने आरएसआई पनि अब लगभग ओभरसोल्ड जोनमा पुगिसक्न लागेको छ। अब 30 भनेको लगभग ओभरसोल्ड हो, अब जम्मा 10 पोइन्टको फरक छ। अब भोलिको क्यान्डल चाहिँ यहाँबाट थोरै डाउन भएर यो 0.5मा आएर भनेको 2541, फेबोनासीले 2542 देखायो, 2541 42 देखायो। अब जुन यहाँबाट 2610बाट तल खस्यो भने 2610बाट तल खस्यो भने 2542बाट फर्किने प्रबल सम्भावना छ। यस्तो देखिन्छ यहाँबाट फेबोनासीबाट हेर्दाखेरि। अब त्यस्तो आरएसआईबाट हेर्दाखेरि ओभरसोल्डमै पुगेको छ। त्यसरी म्याक्डीबाट हेरौँ। म्याक्डीबाट हेर्दाखेरि नि स्टिल अब सेलै देखाउँछ यहाँबाट। अब तर यहाँ जुन यो जिरो बेस लगभग जिरो बेस लाइनमा आएपछि बुल मार्केटमा यहाँबाट फर्किने सम्भावना ज्यादा हुन्छ, किनभने यहाँबाट तल गयो भने अलिकति नेगेटिभ जस्तो देखिन्छ। यहाँ माथि नै फर्किनुपर्छ, जस्तै यसरी नै यहाँबाट यसरी आयो, डाउनमा आयो, यहाँबाट ठ्याक्कै यसरी नै फर्किनु पर्छ बुल मार्केटमा चाहिँ। त्यसै गरी पिभोटबाट हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको सपोर्ट 2555तिर पिभोटको सपोर्ट देखाउँछ। एकुमुलेसन एन्ड डिस्ट्रिब्युटबाट हेर्दाखेरि अहिले डिस्ट्रिब्युट नै चलिरहेको देखिन्छ। त्यसै गरी अब नेप्सेल चुकुलबाट हेरौँ है त एकचोटि। चुकुलबाट हेर्दाखेरि आज एउटा स्ट्रङ सपोर्ट देखाएको छ जुन 2630को, त्यसलाई चाहिँ ब्रेक गरेर डाउन आएको छ। अब यहाँको सपोर्ट त धेरै नै तल देखाएको छ चुकुलले, तर यति तल नहोला, यही वरिपरि यही 2555, यही जुन यो ग्याप यहाँदेखि यो दुईवटा क्यान्डलको अब ठ्याक्कै ग्यापै त भन्न मिलेन, तर क्लोजिङ र ओपनिङ प्राइसलाई हेर्ने हो भने यो दुईवटा क्यान्डलको यो जुन ग्याप फिलअप गरेर यहाँबाट माथि फर्किन पनि सक्छ मार्केट। त्यस्तै गरी ट्रेन्ड लाइन, यो मेन ट्रेन्ड लाइन भत्कायो पहिला नै, अब दोस्रो यो ट्रेन्ड लाइन भत्कायो। अब तेस्रो यति तल चाहिँ अब यति साह्रै नेगेटिभ नहोला, त्यतातिर चाहिँ नजाउँ अहिले। अब रेसिस्टेन्स चाहिँ अब पहिलो रेसिस्टेन्स यो भयो 2630 भयो, दोस्रो 2678, सरी 2678 83, तेस्रो 3048 रहेको छ। यिनीहरू यही नै छ आजको मार्केट। अब हजुरहरूले यहाँ बेच्नु भएन, यहाँ अब यो एकचोटि यहाँ बेच्ने मौका दियो, यहाँ पनि बेच्नु भएन भने अब एक दुई दिन आत्तिनु। जब यो क्यान्डलबाट डाउन भएर यो सपोर्ट छ नि जुन 2570 75को सपोर्ट, योबाट पनि भत्काएर तल आउनु थाल्छ भने अब यो बेचेर यता तलतिर उठाउँदा हुन्छ। तर अब यहाँ पनि बेच्नु भएन भने अब एक दुई दिन नआत्तिकन धैर्य भएर मार्केटलाई वाच गरेर बरु मार्केटमा चाहिँ के भइरहेको छ 2-3 घन्टा टाइम दिएर हेरेर किन्नुभयो भने बेटर देखिन्छ। आफूले कुन कुन स्क्रिप्ट किन्नु लागेको छ त्यसलाई 1-2 घन्टा सर हेरेर मार्केटको प्राइसमा कतिको उतार चढाव हुन्छ त्यसमा पनि भर पर्छ। त्यो हेरेर अनि कुन लेभलबाट तल मार्केट प्राइस खस्न दिएका छैनन् बायरहरूले, त्यो हेरेर हजुरहरूले किन्नुभयो भने एकदमै राम्रो हुन्छ। आजलाई यति नै। बाँकी कुरा चाहिँ अब भोलिको भिडियोमा हामी गर्ने नै छौँ। भोलि के हुन्छ, मार्केट कता जान्छ, यस्तै नेप्से सम्बन्धी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।